सो गाइज, आज चाहिँ फेरि मेरो 3x करेन्टको चाहिँ मुकबाङ चाहिँ हुँदैछ। यहाँनिर छ हामीसँग यहाँ ससेज छ, अन्डा छ, अनि तपाईँको काँक्रोहरू छ होइन। तपाईँको चाहिँ यहाँनिर अनि मसँग यहाँ लिची जुस पनि छ। अब चाहिँ हुन्छ हाम्रो मुकबाङ सुरु। मेरो चाहिँ चियर्स है। सुरुवात चाहिँ केबाट गर्ने होला यार। अब यसो सेटअप गरेको आधा घन्टा भइसक्यो यार कसम। यो सेटअप चाहिँ पहिला सब टाकटुक मिलाउनु पर्ने रहेछ, अनि त्यसपछि चाहिँ यो सुरु गर्नुपर्ने रहेछ। यो सेलाइपछि चाहिँ खान सक्दैन कि। सो चारवटा होइन 3x current चाहिँ छ, अनि त्यहाँबाट तिनवटा अन्डा छ, ससेजहरू छ होइन। ल सो गाइज खाइ ल, खायो है त। अलिकति सेलायो कि अलि लास्ट पिरो यार, मैले पिरो सब हाल्नु नहुने यार। कस्तो मिठो हौ। यो चाहिँ मैले पोच मात्रै पोच बनाएको है। ग्लोभ्स चाहिँ ल्याउनु, सरी, ग्लोभ्स चाहिँ ल्याउनै बिर्सेछु हौ मैले। ससेज सेलाइसक्यो यार, मिल्छ खान। हस्सम यार, बब्बाल छ यार। पोच। वाउ, लाजवाब। कस्तो डेन्जर खाइरहेको छु नि मैले। यो जेलीवाला चाहिँ नल्याउनु पर्ने रहेछ मैले यार, किनकि यसरी पिउँदाखेरि घुटुक घुटुक साउन्ड आउँथ्यो नि, पिउनु मिल्दैन जेलीवाला, चपाउनु पर्छ, बेकारी ल्याइछ हौ। मलाई यो लोकल काँक्रो चाहिँ लास्ट मनपर्छ यार। टुक्रै टुक्रा भयो कि त्यो म यसरी खाइरहेको छु है गाइस, don't mind ल। यो हो नि त।
असली मजा यो हो कि। वा पोच है गाइस। कस्तो मिठो भयो। वा ससेज सेलाई पनि खासै मिठो नहुने रहेछ सेलाई के ससेज। तर मैले एउटा अर्को मिस्टेक गरेँ नि गाइज, त्यो पेपर टिस्यु राख्नुपर्ने रहेछ यार, मैले ल्याउनै बिर्सेछु यार। सेट मुखै जोक आएर होला नि यहाँनिर लागेर पुरै। डेन्जर फिल हुँदा यार। जेलीले गर्दा चपाउनु पऱ्यो नि त, घुटघुट निले मिलेन, त्यही भएर नि घुटुक घुटुक साउन्ड आयो कि। यो लोकल काँक्रो चाहिँ मलाई होइन स्याउभन्दा बढी मनपर्छ, फेरि दामी हुनु पऱ्यो लोकल काँक्रो, प्योर लोकल हुनु पऱ्यो, त्यो स्वादिष्टवाला है। Oh my God, मेरो पेट फुलेर मर्न थाल्छ यार। ओ औडा भयो, अहिले वाक्क पनि आउनु थाल्यो। पोच। बवाल खायो यार मैले भर कसम। सो गाइज आजको मुकबाङ यही थियो मेरो। 3x current चाहिँ चारवटा होइन, अनि त्यसपछि अन्डा चाहिँ तिनवटा, अनि त्यहाँबाट ससेज तिनवटा थियो होइन।
पेट एकदम दुखिरहेको पनि होइन, तर मजा आयो होइन, एकदम रमाइलो पनि भयो, मजा पनि आयो, पेट पनि टन्न भयो। सो मेरो आजको मुकबाङ कस्तो भयो सबैले चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि त्यहाँबाट अनि नेक्स्ट मुकबाङ चाहिँ कस्तो खालको ल्याउनु पऱ्यो नि त्यो पनि अनि भनिदिनु होला है। सो आजलाई यति नै, धन्यवाद।